नमस्ते साथीभाइहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो रहेको छ तपाईहरु यदि क्रोएसिया, रोमानिया, माल्टाबाट आउँदै हुनुहुन्छ भने के कुरामा तपाईहरु होसियार हुनुहोला भनेर यो भिडियो बनाउँदैछु। नत्र भने तपाईहरुलाई बोर्डर पुलिसले समातेर नेपाल डिपोर्ट गरिदिन सक्छ। होसियार हुनुहोला तपाईहरु र यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भने केही तपाईहरुलाई थोरै आइडिया हुनेछ। मैले अघिल्लो भिडियोमा भनेको थिएँ एउटा न्युज छ म तपाईलाई भन्न जाँदैछु भनेर। योभन्दा अघिल्लो भिडियो तपाईँले हेर्नुभयो कि भएन, पोल्यान्ड भिजा रेसियोको बारेमा मैले अलिकति भनेको थिएँ, जुनमा मैले भनेको थिएँ 31% अल ओभर the world, पुरै विश्वभरिबाट 31% कम भिजा दिएको छ यो पालि 2024 को 6 महिनासम्ममा अघिल्लो वर्षको तुलनामा। सो तपाईँले त्यो भिडियो हेर्नुभयो भने ठिकै छ, हेर्नु भएन भने अहिले गएर हेर्न सक्नुहुन्छ यो भिडियो पछि। सो गाइस, त्यो भिडियोमा मैले भनेको थिएँ हाम्रो यहाँनिर 3जना नेपाली दाजुभाइहरूलाई पुलिसले डिपोर्ट गरिदिएको छ पोल्यान्डबाट नेपाल। सो किन त्यस्तो गर्यो भन्दाखेरि तपाईँलाई आज म यो भिडियोमा भन्न जाँदैछु। सो त्यो भन्नुभन्दा अगाडि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनमा पनि दाब्नु होला। सो पोल्यान्डमा चाहिँ तपाईँहरू अहिले हेर्नुपर्छ क्रोएसिया, रोमानिया, माल्टा यतातिरबाट धेरै मान्छेहरू पोल्यान्ड आउन थालेको छन्। पहिला पहिला पोर्चुगल, उहाँहरूको गन्तव्य पोर्चुगल हुन्थ्यो, धेरैजना हाम्रो नेपाली दाजुभाइहरू पोर्चुगल जानुहुन्थ्यो भने अहिले चाहिँ पोर्चुगलमा बन्द भएको भएर, डकुमेन्ट नबन्ने भएको भएर अहिले मान्छेहरू पोल्यान्ड आउन थाल्नुभएको छ। तर पोल्यान्ड आउँदाखेरि यत्तिकै आउँदाखेरि पुलिसले समातेर तपाईँलाई नेपाल पनि पठाइदिन सक्छ। अहिले पोल्यान्डको बोर्डर कन्ट्रोल एकदम टाइट गरेको छ। बोर्डर कन्ट्रोल पुलिसहरूले एकदम धेरै चेकिङ गर्न थालेको छ। स्पेसल्ली झन् सिटीहरूमा त मेन धेरै जस्तो सिटीहरूमा धेरै चेकिङ हुन थालेको छ। र तपाईँहरूको यदि त्यो बेला तपाईँहरूको प्रपर डकुमेन्ट छैन भने र तपाईँले यता काम गरिरहनु भयो, काम गरिरहेको भेट्टायो भने तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ तपाईँहरूको लागि। सो यसको लागि चाहिँ तपाईँहरूले के गर्नु होला भनेर म थोरै केही आइडिया दिन्छु तपाईँहरूलाई यो भिडियोमा। यदि कसैले तपाईँहरूलाई आउनुहोस् पोल्यान्ड भनेर बोलाएको छ भने तपाईँहरू पहिला यत्तिकै नआउनु होला। वर्क पर्मिट बनिसकेपछि, वर्क पर्मिट हातमा आइसकेपछि, उता यता डकुमेन्ट बनाउने फिक्स भएपछि बल्ल तपाईँ आउनु होला। यत्तिकै तपाईँहरू नआउनु होला, किन भन्दा धेरैजना यता पहिले पैसा एडभान्स लिन्छन् वर्क पर्मिटको लागि भनेर, यताउता भनेर वर्क पर्मिट निकालेपछि यति पैसा भनेर लिन्छन्, कुरियर गरेर पठाइदिन्छन्। अनि त्यसपछि वर्क पर्मिट लिएपछि यता आएपछि काम नपाउने अथवा एउटा कम्पनीबाट अर्को कम्पनीमा अब निकालिदियो, अर्को कम्पनी जानको लागि कामको लागि खोज्न गाह्रो। र हाम्रो यहाँनिर 3जना दाजुभाइहरूको चाहिँ के भएको रहेछ भन्दा उहाँहरूको उता भिजा सकिन लागेको रहेछ र यता आएर यताबाट वर्क पर्मिट पनि निस्केको रहेनछ होइन। सो उताबाट उहाँहरू क्रोएसियाबाट यता आउनुभयो र काम गर्दै गर्दाखेरि उहाँहरूको भिजा सकियो, तर वर्क पर्मिट निस्किसकेको थिएन र यता कार्डको लागि एप्लाई नगरिसकेको हुँदा बोर्डर पुलिसले उहाँहरूलाई नेपाल पठाइदिएको छ। सो अब उहाँहरूलाई यति ठुलो समस्या हुन्छ। अब भयो भनौँ उहाँहरू अब नेपाल गयो, नेपाल उहाँहरूलाई नेपाल पठाइदियो, नेपालबाट अब उहाँहरू यता आउन मिल्दैन, क्रोएसिया आउन पनि मिल्दैन, किन भन्दा उहाँको भिजा सकिसकेको छ। त्यो कारणले तपाईँहरू यदि कतै मुभ हुँदै हुनुहुन्छ भने पनि आफ्नो पहिला सुरुमा क्रोएसियाको टिआरसी भओस् अथवा भिजा लामो समय छ भने अनि यता डकुमेन्ट सबै बन्छ भने, बनिसकेको छ भने त्यहाँबाट मुभ हुनु होला। नत्र भने कृपया म तपाईँलाई हातै जोडेर भन्छु, तपाईँले कति धेरै पैसा खर्च गरेर आउनुहुन्छ नेपालबाट र यताको केही दलालहरूले तपाईँहरूलाई केही फाइदाको लागि, केही पैसाको फाइदाको लागि तपाईँहरूलाई बोलाउँछ। किन उनीहरू फिक्स नभइकन यतापट्टि मान्छेलाई अब यदि पछि समस्या पऱ्यो भने उनीहरूले जिम्मा लिन नसक्ने भएपछि नसक्दा नसक्दै पनि बोलाउँछन्। मैले सबैलाई भन्न खोजेको होइन, कोही मान्छेहरू राम्रो पनि काम गर्लान्, मैले सबैलाई भन्दिनँ, यो कुरा सबैलाई अर्थ नलागोस्। तर कतिपय नेपालीहरूले यस्तो यस्तो गर्छ भनेर सुनि नै रहेको छु। सो तपाईँहरू आउनुभन्दा अगाडि पहिला सुरुमा तपाईँको प्रपर डकुमेन्टहरू यता लिगल तरिकाले हुन्छ कि हुँदैन अथवा कहाँ पुग्यो, के भयो, वर्क पर्मिट निस्कियो, आफ्नो हातमा वर्क पर्मिट निस्किसकेपछि यतापट्टि कार्डको लागि एप्लाई गरे कि गरेन, कार्डको लागि एप्लाई गरेपछि बल्ल तपाईँहरू उहाँबाट मुभ हुनु होला यदि हुनु पऱ्यो भने। अर्को मेरो तपाईँहरूलाई सल्लाह के छ भन्दाखेरि सकेसम्म त तपाईँहरू उहाँ नै त्यहीँ नै बस्नु, किन भन्दा तपाईँहरू यता आए पनि अब अहिले यता पनि काम पाउनको लागि गाह्रो नै सिचुएसन छ। तपाईँले काम भन्ने बित्तिकै सजिलो ठाउँमा पाउँदैन। धेरै जस्तो काम पाउने भनेको चिकन, फिस, यस्तै यो प्याकिङ, यो ससेसहरू बनाउने कम्पनीमा धेरै खाली हुने हो र त्यो काम जस्तो गाह्रो तपाईँहरूलाई लास्टै गाह्रो हुन्छ। किन भन्दा पोल्यान्ड एउटा चिसो कन्ट्री पनि हो, अहिले त गर्मी महिना छ, त्यही पनि चिकनको काम भनेको भित्र माइनसमा हुने हुन्छ। सो अनि त्यही माथि गनाउने त्यस्तै हुन्छ, मिसिन सफा नै भिजिन्छ। सो त्यो कारणले गर्दा तपाईँहरू यदि उतै हुनुहुन्छ भने यता केही त्यस्तो विधि 50-60 हजार धेरै कमाइएला, 20-40 हजार 50-60 हजार बेसी कमाइएला त्यहाँभन्दा, क्रोएसियाभन्दा, रोमानियाभन्दा। तर गाइस कतिपयको त सेम नै, अझ उताको भन्दा यता कम पनि छ। तर यहाँ आएपछि तपाईँहरूले त्यो कामहरू गर्दाखेरि 2-3 वर्षपछि आफूलाई समस्या आउन सक्छ शरीरमा। यो कुराहरू धेरै सोच्नु होला होइन, के काम हो। यदि तपाईँलाई राम्रो कामको लागि भनेर बोलायो होइन, अनि यदि केही गरी के ग्यारेन्टी छ त्यो काममा तपाईँहरू लङ टर्मको लागि हुने भनेर। जो मान्छेले तपाईँलाई बोलाउँदै हो त्यही मान्छेको कम्पनी हो कि होइन, त्यो मान्छे एजेन्सी हो भने त तपाईँ त्यो कम्पनीमा गयो भने यदि त्यो कम्पनीले तपाईँको काम गराइ चित्त बुझेन अथवा केही समस्या आयो भने त्यो कम्पनीले निकालिदियो भने तपाईँ कहाँ जाने? अर्को कम्पनी जानुपर्छ। र अर्को कम्पनी फेरि त्यस्तै अब राम्रै कम्पनीबाट तपाईँलाई निकालिदियो, अर्को कम्पनी त्यस्तै कम्पनी पर्छ भन्ने फिक्स हुँदैन। यहाँनिर कहिले फलाम कम्पनी परिन्छ, कहिले चिकन कम्पनी परिन्छ, एजेन्सीमा भयो भने मुभ गरिरहनुपर्छ। सो यो हुँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो गाह्रो हुन्छ। एउटा कुरो त एक ठाउँमा पर्मानेन्ट तरिकाले बस्न पाइएन, अर्को ठाउँ अर्को डर के भने लिगल भइएको छैन भन्ने डर अर्को हुन्छ, पुलिसले भेट्यो भने के गर्ला भन्ने हुन्छ। सो यो सबै कुराले गर्दा तपाईँहरूको मेन्टलमा त्यस्तै टेन्सन हुन्छ। 2-3 वर्षसम्म तपाईँहरूले के अरे यो ऋण तिर्नलाई नसकेर गाह्रो हुन्छ। सुरुमा तपाईँ मेरो सल्लाह, यदि मेरो भिडियो पहिलेबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू यसरी अब पोल्यान्ड आए पनि सेम कुरा हो, सेन्जेन कन्ट्री हो, तपाईँको क्रोएसिया पनि सेन्जेन हो, रोमानिया पनि अब अहिले ल्यान्डबाट मात्र सेन्जेन हुन पाइन्छ, एयर र सिपिङबाट सेन्जेन भइसकेको छ। सो त्यो पनि अब सायद अर्को वर्ष त सेन्जेनमा हुन्छ। सो यो अल सबैतिर ट्राभल गर्न हामीलाई केही भएन, कामको लागि जान हो भने पैसा पनि उस्तै उस्तै हो, अलिकति तलमाथि केही होला। त्यसको लागि तपाईँ किन इलिगल भएर यत्रो टेन्सन लिएर बस्नु जानुहुन्छ? तपाईँ क्रोएसियामै हुनुहुन्छ, अर्को ठाउँ काम खोज्नु, क्रोएसियामै काम खोज्नु भयो भने अर्को ठाउँ, रोमानियामा अर्को ठाउँ, अब यदि त्यो काममा साह्रै गाह्रो भयो, राम्रो भएन भने अर्को ठाउँमा ट्राई गर्नु। अर्को ठाउँमा नेपालीहरू धेरै हुनुहुन्छ, कतिपय नेपालीहरू राम्रो राम्रो नेपालीहरू नै हुन्छन् विदेशमा, उहाँहरूसँग कन्ट्याक्ट गरेर तपाईँहरूले अर्को ठाउँ चेन्ज गर्न सक्नुहुन्छ, काम चेन्ज गर्नु होला। तपाईँको डकुमेन्ट त्यहीँको छ भने त्यहीँको, अब म यहाँ पोल्यान्ड बसेको, म पनि पोर्चुगल जान सक्थेँ, पोर्चुगलबाट पासपोर्ट पनि बन्थ्यो। अहिलेसम्म मेरो म 8 वर्ष भइसक्यो यहाँ आएको, पोर्चुगलमा आउने बित्तिकै 1-2 वर्षमा गएको भए अहिलेसम्म मेरो पासपोर्ट बनेर म हुन्थ्यो। त्यसपछि के गर्ने, अर्को देश फेरि डेनमार्क जाने, फेरि त्यहाँनिर सेटल हुन टाइम लाग्छ। म कहीँ पनि कहीँ मुभ भएन, म आएँ। पहिला सुरुको काम मेरो फलाम, सुरुको त वेल्डिङ काम थियो, वेल्डिङको लागि पठाएको थियो दलालहरूले मलाई, के अरे ग्राफिक डिजाइनिङको लागि भनेर पठाएको खासमा, तर वेल्डिङमा भयो भने भिजा लाग्छ, अनि त्यहाँ गएर तिमीलाई काम चेन्ज गराइन्छ ग्राफिक डिजाइनिङमा भनेर पठाएको। त्यो बेला 8 वर्ष अगाडि 2016को कुरा गर्दैछु गाइज म अहिले। अनि यहाँ आएपछि त्यो सबै उनीहरूले भनेको कुरा सबै झुटो। यहाँ आएपछि अब त्यहाँबाट हामी त अब एक्सपिरियन्स नभएपछि लिएन कम्पनीले, त्यहाँबाट निकालिदियो। हामी फलाम कम्पनीमा पुग्यो, यति गह्रौँको फलामहरू बोकियो, बोक्न पऱ्यो, बोकियो। सो त्यो काम लास्टै गाह्रो भयो। त्यसपछि हामीले एजेन्सीमा कन्ट्याक्ट गरेर हामी यो काम गर्न सकिएन, म सक्दिनँ, अनि अरू केटाहरू पनि थियो, उनीहरूले पनि सक्दिनँ भनेपछि त्यहाँबाट अब 2-3 महिनासम्म त्यहाँ काम गर्दै गऱ्यौँ। अनि उनीहरूले अर्को ठाउँमा काम पाएपछि हामी यो म अहिले यो गार्मेन्ट जुनमा म काम गर्दैछु त्यहाँनिर आएँ। सो त्यसपछि चाहिँ मलाई के भयो भने त्यहाँ त्यस्तो हार्ड काम गरिरहेको, अनि अब सिलाउने कामहरू त त्यो बोकेर जतिखेर त्यो कपडाहरू ड्रेसहरू सब लगाएर हेलमेट सेलमेट लगाएर गर्नुपर्ने काम छोडेर यतापट्टि आउँदाखेरि त मलाई सजिलो लाग्यो त्यो कामहरू होइन। अनि म अब कतै पनि अब त्यही ठाउँमा मैले राम्रोसँग काम गरेँ, मैसँग आएको साथीहरूलाई निकालिदियो यो कम्पनीले पनि, किन भन्दाखेरि यहाँ छिटो गर्नुपर्ने हुन्थ्यो होइन। म चाहिँ अब उतापट्टि गरेर हेभी हेभी काम गरेर आउनु परेको, यो त काम केही पनि जस्तो लागेन क्या मलाई। अनि मैले अलिक छिटो गर्न थालेँ, अनि नठगिकन पनि गरेँ। अनि अब आफ्नै साथीहरू हो, साथीहरूले के गर्ने भने घन्टामा त हो नि भनेर अलिकति त्यो अब पैसा दिएपछि मलाई चाहिँ के लाग्छ भने दियो भने भएको काम आफ्नो टाइमसम्म चाहिँ मस्तरी काम गरेपछि त्यो टार्गेट पुग्दो रहेछ होइन। मैले चाहिँ त्यही अनुसारले काम गरेँ। उनीहरू चाहिँ अब यसो ठग्नी ओर्नी गर्दाखेरि कम्पनीले निकालिदियो, उनीहरू पनि अरू अरू कम्पनीमा कहाँ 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 कता कता गएर आफ्नो ठाउँमा छ अहिले। अनि मैले भन्नुको मतलब त्यसपछि म लगातार यही कम्पनीमा बसेँ, अहिलेसम्म म यहीँ छु। मैले अहिले यहाँ अपार्टमेन्ट पनि किनिसकेँ। यसको मतलब यो होइन कि यहाँ अपार्टमेन्ट नै किन्न सक्ने जस्तो छ भनेर। मैले धेरै कुराहरू अब त्यो त्यहाँ कम्पनीमा काम गर्छु, त्यो साथसाथै मैले अनलाइन केही काम गर्छु। यो युट्युबबाट पैसा आउँछ भनेर तपाईँले सोच्नुभयो होला, युट्युबबाट नि आउँछ। युट्युबबाट कति आउँछ भनेर तपाईँले सायद गुगल क्रोमहरूमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यस्तै हो, यो महिनामा आयो होला $50, त्योभन्दा धेरै आउँदैन युट्युबबाट, 50-100 त्यस्तै हो। पहिला पहिला $100सम्म आउँथ्यो, अहिले $50 हो महिनाको मेरोमा यो युट्युबबाट। युट्युबबाट त म खासै गन्दै गन्दिनँ युट्युबबाट पैसा आएको भनेर। युट्युबबाट चाहिँ मैले जस्ट आफूलाई भ्लग गर्न रहर हुने अनि मेमोरीको लागि पनि हुन्छ भनेर यो सेभ हुन्छ नि त मेरो फ्युचर सबै। अहिलेभन्दा 3-4 वर्ष अगाडिको भ्लग हेर्दा कति रमाइलो लाग्छ मलाई होइन। त्यसैको लागि खासमा मैले यो कन्टिन्यू गरेँ। अनि तपाईँहरूले नै सोद्धा सोद्धा क्वेसनहरूको यस्तै यो इन्फर्मेसन भिडियो बनाउँदा नि केही राम्रै गरे हुँदो रहेछ, मान्छेहरूलाई केही सहयोग भएको रहेछ भनेर मैले यो पनि गराउन थालेँ हो, आफूले गर्न सक्ने जस्तो। सो गाइज, मेरो यो भिडियो पनि, आजको भिडियो पनि यही तपाईँहरूलाई नै हेल्प होस् भनेर हो। सो तपाईँहरू जो पनि यदि आउन चाहनुहुन्छ, आउँदै हुनुहुन्छ भने एकदम बुझेर आउनु होला। नेपालीहरू सबैजना त्यस्तो पनि छैन होइन, तर कोही नेपालीहरू चाहिँ यस्तो पैसा भनेपछि मरेको नेपालीहरू छ होइन। उनीहरूलाई अरूको दुःख सुखमा केही मतलब पनि छैन। उनीहरूले काम आफूलाई पैसा आउने भएपछि त्यो अरू इलिगल होस् के होस् त्यो मतलब गर्दैन होइन। त्यही भएर तपाईँहरू एकदम बुझेर आउनु होला। राम्रो मान्छे जसले, मैले सबै नराम्रो छ भने कोही कोही त राम्रो पनि होला होइन, राम्रो पनि छन् पोल्यान्डमा पनि, हो उहाँहरूसँग कन्ट्याक्ट गरेर आउनु होला। यदि कोही तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पोल्यान्डकै कोही मान्छे हुनुहुन्छ भने पनि यदि तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने अनि तपाईँहरूको यदि प्रमोसन अथवा केही तपाईँहरूको बारेमा भन्नु छ भने मलाई तपाईँहरूले एक्सप्लेन गर्नु होला, तपाईँहरूले के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ। अनि म तपाईँहरूको यदि यो मैले अहिले भनिरहेको चाहिँ पोल्यान्डमा भएको कोही एजेन्सीहरू नेपालीहरू हुनुहुन्छ भने तपाईँहरू मलाई भन्नु होला। मैले यदि मलाई विश्वास लाग्यो भने म मेरो भ्युवर्सहरूलाई पनि उहाँहरूलाई तपाईँहरूको नाम रिकमेन्ड गरिदिन सक्छु। सो यो चाहिँ कोलाबरेट जस्तो टाइपको हुन्छ। म तपाईँहरूको बारेमा उहाँहरूलाई भनिदिन्छु, उहाँहरू आउन चाहनेहरू तपाईँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि कोही पोल्यान्डकै मान्छेले हेर्दै हुनुहुन्छ भने। तर कमिसन यताउता भनेर तपाईँहरू अरू अरू त्यस्तो चिज गर्नुहुन्छ भने चाहिँ कुरै नगर्नु होला। मलाई फेरि यो जस्तो मन नपर्ने कुरो केही पनि होइन। सो आजको भिडियो यही नै भयो। तपाईँले केही आइडिया पाउनुभयो होला कसरी यदि आउन लाग्नुभयो भने, भिजा सकिन लाग्छ भने त झन् आउँदै नआउनु होला। भिजा सकिन लाग्छ भने तपाईँले त्यहाँ कार्ड एप्लाई गर्नु होला। टिआरसी आइसकेपछि तपाईँहरूको टिआरसी भनेको भिजा नै हो, थपिने हो। सो त्यो थपेपछि त तपाईँहरूको अलि लामो भिजा हुन्छ। यदि यताबाट नेपालै डिपोर्ट गरिदियो भने तपाईँ नेपाल गएर फेरि क्रोएसिया आउन सक्नुहुन्छ नि त। सो त्यो एउटा सेफ भएर आफू चाहिँ सेफ साइडमा बसेर बल्ल ट्राभल गर्नु होला। सो यो नै रह्यो आजको भिडियो। यदि तपाईँलाई मन पऱ्यो भने प्लिज सब्सक्राइब गर्नु होला। यस्तो भिडियोहरू अब म धेरै नै लिएर आउनेवाला छु, अरू अरू पनि कन्ट्रीको बारेमादेखि लिएर सधैँ त म ल्याउन सक्दिनँ, भ्लगहरू पनि हुन्छ। सो तर हप्तामा एउटा दुइटा चाहिँ म यस्तो भिडियो पनि लिएर आउँछु। So thank you so much for watching. Subscribe गर्नु, भिडियो मन पऱ्यो लाइक गर्नु। अर्को भिडियोमा फेरि भेटौँला। जय गोर्खा फ्यामिली, बाई।